ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा शुभ र श्रेष्ठ कर्मधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 17 गते मङ्गलबार, तदनुसार 1 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ, त्यसैले तिमीलाई चित्रहरूको पनि आवश्यक छैन। तिमीले बाबालाई याद गर र अरूलाई याद गराऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन ज्ञान रहनेछ? उत्तरमा बाबा भन्नुहुन्छ, त्यस समयमा बुद्धिमा यही रहनेछ, अहिले हामी घर फर्किन्छौँ, फेरि त्यहाँबाट चक्रमा आउनेछौँ, फेरि बाबा आउनुहुनेछ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ, यसमा चित्रहरूको आवश्यक छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो टाइम सफल गर्न अटेन्सन राख्नु छ। मायाले गल्ती गराउन नसकोस्, यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा व्यस्त रहनु छ। नम्बर 2, आफ्नो तकदिर उच्च बनाउनको लागि धनीको नाममा सबै कुरा सफल गर्नु छ। रुहानी युनिभर्सिटी खोल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने शुभ र श्रेष्ठ कर्मधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी दाहिने हातबाट सदा शुभ र श्रेष्ठ कर्म गरिन्छ, त्यसरी नै तिमी दाहिने हात बच्चाहरू सदैव शुभ वा श्रेष्ठ कर्मधारी बन। तिम्रो हरेक कर्म उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्नेवाला होस्, किनकि कर्मले नै सङ्कल्प वा बोलीलाई प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्दछ। कर्मलाई सबैले देख्न सक्छन्, कर्मद्वारा अनुभव गर्न सक्छन्। त्यसैले चाहे रुहानी दृष्टिद्वारा, चाहे आफ्नो खुसीको रुहानियतको चेहराद्वारा बाबालाई प्रत्यक्ष गर, यो पनि कर्म नै हो। स्लोगनमा बाबा भन्नुहुन्छ, रुहानियतको अर्थ हो नयनमा पवित्रताको झलक र मुखमा पवित्रताको मुस्कान होस्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म शुभ र श्रेष्ठ कर्मधारी आत्मा हुँ। म शुभ र श्रेष्ठ कर्मधारी आत्मा हुँ। ओम शान्ति।